संघीय लोकतान्त्रिक गणतन्त्र व्यवस्था चाहिँ धरानलाई पचेन, धरानको स्थानीय सरकारलाई पचेको देखिएन। आज बिहानी पख पनि यो झन्डालाई फेरिएन, गणतन्त्र दिवस मनाइएन औपचारिक रूपमा, एक सिनको दियो बाल्ने सम्मको कष्ट पनि गरिएन। र बेलुका पख अहिले रात परिसकेको अवस्थामा पनि यहाँ कुनै पनि यस्ता खालका कार्यक्रमहरू नगर्दाखेरिको अवस्था। विशेष गरी धरान उपमहानगरपालिकामा तत्कालीन माओवादीबाट निर्वाचित भएका आइन्द्र विक्रम बेगा नै यति बेला नगर प्रमुख हुँदाखेरि पनि, स्थानीय सरकारको प्रमुख हुँदाखेरि पनि उहाँले समेत सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई भुल्नु भएको छ, बिर्सिनु भएको छ, यो व्यवस्था पचाउनु भएको छैन। अब भोलि उज्यालो भएपछि के हुन्छ होला हेर्दै जाउँ। यहाँनिर राजतन्त्र आउँछ या भारतको हस्तक्षेप आउँछ या अमेरिकाको हस्तक्षेप आउँछ या चिनको हस्तक्षेप आउँछ, के भइरहेको छ यहाँनिर, के हुन लागेको थियो, के निर्देशन दिएको छ? यो सोच्न मग्न 17,000 भन्दा बढीको बलिदानबाट प्राप्त भएको यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र धरान उपमहानगरपालिकामा किन यस्तो भयो? धरानमा गणतन्त्रको पर्खाइमा रहेको यो राष्ट्रिय झन्डा, हरेक गणतन्त्र दिवसमा यो राष्ट्रिय झन्डा नयाँ फेरिन्थ्यो। आज 9:36 जाँदासम्म पनि फेरिएको छैन। किन होला? बिर्सिएको त होइन, पक्कै पनि आउँदै होला, कहीँ कतै केही कार्यक्रम भएर होला, नत्र बिहानै पक्कै यो राष्ट्रिय झन्डा पहिला फेरिन्थ्यो, तर आज राष्ट्रिय झन्डा फेरिएको देखिएन। 9:36 गइसकेको अवस्था।
सबैजना आफ्नो पद जोगाउनुको लागि मात्रै जानुभएको हो कि र किन गुफा पस्नुभएको है? सङ्घीय लोकतन्त्र गणतन्त्रको पनि उहाँहरूले धजी उडाउँदै हुनुहुन्छ, जो कि राजनैतिक दलहरू सबैजना यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र मार्फत नै उहाँ पुग्नु भएको हो नि त, तर उहाँहरूले चासै दिनुभएको छैन। किन यो देख्दाखेरि त सरासर मुलुकमा त राजतन्त्र आओस् भन्नु चाहेको हो क्या धरानकोहरूले?
राजतन्त्र खोजेको होला धरानले मात्र होइन, खोइ अरू अरू ठाउँतिर पनि केही पनि थाहा पाएको छैन।
म त दुःख लाग्छ। एकजना भए पनि सांस्कृतिक पार्टीको आउनुभएको छ क्या उहाँहरूको रसी।
धन्न माटो एकजना बिउ कहाँबाट खोइ कुनी फेरि कारबाही गर्ला नि हर्क साङमाले किन गइस् भनेर। हर्क साङमाले त तुरन्त फेरि गोजीबाट कारबाही गर्छ,
मामाजीले त्यस्तो गर्नुहुन्न,
भरोसा छैन है।
त्यस्तो गर्नुहुन्न। नत्र हावाले पनि बाइकले रहेछ।
पार्टीहरूले व्यवस्था गरिएको सङ्घीय लोकतान्त्रिक गणतन्त्र, सङ्घीय लोकतान्त्रिक गणतन्त्र यति बेला हावा खाइसकेको हामीले महसुस गरेका छौँ।
यहाँ पो बाल्नुपर्छ है,
यो झन्डाको बिजोग छ। यो झन्डामा अब के चिनको झन्डा राख्ने हो कि भारतको झन्डा राख्ने हो?
यहाँ ल्याउनु न, यहाँ
आज सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा यो झन्डा फेर्नुपर्ने हो, छैन। धरान उपमहानगरपालिकाले यहाँको झन्डालाई कहाँको झन्डा राख्ने हो? अमेरिकाको झन्डा, भारतको झन्डा, चिनको झन्डा, कुन झन्डा, कहाँको कुन देशको झन्डा राख्ने हो? किन फेरिएन यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा 17,000 जनाको ज्यान गएर ल्याएको यो व्यवस्था?
होस् न एकछिनको लागि नि, त्यसो गर्नु हुँदैन। यो दुःख लाग्यो है, जाँदैन।
बाइकतिर जाला है, बाइकतिर।
यत्रो 12 वर्षसम्म जनयुद्धमा होमिएको माओवादीहरूले पनि उहाँहरूले गर्नु भएन होइन।
लु सकेर भएन हौ। होइन, ती चार पाँचजनालाई बोलाऊँ न हौ, अरूलाई पनि गरेर बाल्नु लगाएर देखेर त आउनु पर्ने त यार अरू कोही।
आउनु होला है सबैजना।
ल, हामीले जहानिया शासन राणा 104 वर्ष, त्यसपछि पञ्चायती व्यवस्था ढालेर नेपालमा चाहिँ बहुदलीय व्यवस्था हुँदै सङ्घीय लोकतान्त्रिक गणतन्त्र आयो। तर आज 10 वर्ष पछाडि फेरि पनि किन हो निराशा? आज कुनै पनि राजनीतिक दलले धरानमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई सम्झिएन, गणतन्त्र दिवस मनाइएन र यो झन्डाको हालत यस्तो बनाइरहेको छ। या कुनै पनि राजनीतिक दलले यसलाई वास्ता गरिएन। सङ्घीय लोकतान्त्रिक गणतन्त्र आउँदाखेरि उनीहरू बेखुसी, बेखबर, यो किन यस्तो भएको होला? यो अचम्मको कुरा आयो। यो देशमा, यो धरानमा, यो धरानलाई के गर्न खोजिएको हो?
यो हावाले गर्दा
यहाँको राजनीतिक दलहरूमा के कस्तो चेत आएको हो?
आउनु है जनताहरू।
र जेनजी आन्दोलनको बेला पनि धरानबाट एकजनाले शहादत प्राप्त गरिएका थिए र चारजनाले यहाँनिर ज्यान गुमाएको छ जेनजी आन्दोलनमा पनि। अनि धेरैजना हताहत भएको, धेरैजना पीडित भएको। तर यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा पक्कै पनि निराश आएको हो भने, यो नेपालको राष्ट्रिय झन्डा काम नलाग्ने हो भने अब यो राष्ट्रिय झन्डाको सट्टामा के राख्न खोजिएको हो? स्थानीय सरकारले गर्न खोजेको के हो? सङ्घीय सरकारले स्थानीय सरकारलाई निर्देशन दिएको हो या स्थानीय सरकारलाई अधिकार नदिएर पेन्डुलममा राख्न खोजिएको हो? गणतन्त्र दिवसमा आज त सार्वजनिक बिदा थियो र माओवादीको तर्फबाट नगर प्रमुख अभिभावक समेत रहेको धरान उपमहानगरपालिकाको यो हालत। यहाँ एकजना हाम्रो बाजे मात्र ठिङ्रिङ्ग उभिएर थोत्रो यो राष्ट्रिय झन्डा मुनि बसिरहेको छ। ऊ एउटा निर्जीव हो।
म यो चाबी पुऱ्याएर आउँछु है।
प्रवक्ताज्यू आउनु पर्यो, आउनु पर्यो। यहाँ सङ्घीय लोकतान्त्रिक गणतन्त्र नै एकदम धराशायी भएको ठिक छ, ठिक छ।
सङ्घीय लोकतान्त्रिक गणतन्त्रको हालत बिजोग छ।
यहाँ
यो के देख्नु परेको हो? यो इतिहास रचिएको छ। यहाँनिर अन्य राजनीतिक दलको तर्फबाट नगर प्रमुख भएको भए तत्कालीन नेकपा माओवादीको तर्फबाट विरोध हुन्थ्यो, तर अहिले तत्कालीन नेकपा माओवादीको तर्फबाट निर्वाचित उपप्रमुख यति बेला कार्यवाहक प्रमुखको रूपमा हुनुहुन्छ, तर उहाँ जनयुद्ध लडेर आएको एउटा व्यक्ति 17,000को बलिदान दिएको कथा, उहाँ स्वयं युद्धमा होमिएको व्यक्ति आज उहाँले नै व्यवस्था गरिएको छ। भन्ने गर्थे यसभन्दा अगाडि माओवादीहरूले गणतन्त्रको जन्मदाता भनेको हामी हौँ भन्थे, तर आज गणतन्त्रलाई टुहुरो बनाउने, गणतन्त्रलाई हत्या गर्ने पनि माओवादी नै देखिएको हामीले महसुस गरेका छौँ। यस्तो हालत छ। बल्ल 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 झन्डाको आकारमा एउटा दियो बाल्न सकियो प्रयास गर्दा गर्दा गर्दा। अरे हामी सञ्चारकर्मीहरूलाई सङ्घीय लोकतान्त्रिक गणतन्त्रको 2072 सालको संविधानले पूर्ण प्रेस स्वतन्त्रता अनि त्यसै गरी मौलिक हकमा समेत उल्लेख गरिएको संविधान हामीले पाएका छौँ, तर त्यो संविधान हामीलाई भारी भएको महसुस भएको छ। हुन त त्यो संविधानमा सबै पूर्णता त थिएन, अझै पनि त्यो संविधानमा धेरै कुराहरू संशोधन गर्न आवश्यक छ। तथापि त्यहाँ संविधानको प्रस्तावनामै पूर्ण प्रेस स्वतन्त्रता लेखिएको छ। त्यसै गरी मौलिक हकमा सूचनाको हक, सञ्चारको हक उल्लेख गरिएको छ। ती प्राप्त भएका उपलब्धिलाई पनि यहाँ रहेका सञ्चारकर्मीहरूले, यहाँ रहेका मिडियाहरूले, यहाँ रहेका पत्रकारहरूले सम्हाल्न सकेनन्। विशेष गरी राजनीतिक दल अथवा देश अगाडि बढाउनका लागि, समृद्ध बनाउनका लागि राजनीति नै हो। तथापि आज राजनीतिले फेरि पनि गणतन्त्र, सङ्घीय लोकतान्त्रिक गणतन्त्र पचाइएको हामीले पाएनौँ, पचाउन सकिएन, भारी भएको होला। यसको मतलब के यहाँनिर राजतन्त्र नै चाहिने हो या यो देश अब के गर्न खोजिएको हो? अरू देशलाई यहाँनिर फेरि पनि रणभूमि बनाउन खोजिएको हो, पराधीन स्वीकार्न खोजिएको हो? राष्ट्रिय स्वाधीनता खोइ यहाँनिर? आज राष्ट्रिय स्वाधीनताको कुरोमा प्रश्न चिन्ह उठिएको छ। हामी वर्षको चाडमा अनि हिन्दू धर्मावलम्बीहरूले दसैँ मनाउँदाखेरि एक पटकमा वर्षमा लुगा फेर्ने गरिन्थ्यो। त्यसै गरी अन्य समुदायहरूको चाडपर्वमा एकपटक लुगा फेर्ने चलन छ। सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा यसभन्दा अगाडि एकपटक यो झन्डालाई फेरि पनि नयाँ राख्ने गरिन्थ्यो। आज न झन्डा उत्तोलन गर्यो न झन्डा फेरियो। अब यो झन्डाको कुनै पनि मतलब नराख्ने भएको छ। यो एउटा लाजमर्दो मात्र नभइकन यो एउटा दुःख लाग्दो क्षण धरानमा देखिएको छ।